दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ विभिन्न युट्युब च्यानल हेरिरहनु भएको छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी अहिले ढोरपाटन नगरपालिकामा छौँ। ढोरपाटन नगरपालिका एक भब्रेटामा यहाँका एकै गाउँका दुईजना सम्पर्कविहीन छन्। धनमाया कुँवर सम्पर्कविहीन भएको करिब 8 दिन भयो भने त्यसै गरी यहाँका वीरबहादुर घरती पनि सम्पर्कविहीन भएको 8 दिन भएको छ। हामी यसको वास्तविक कुरा के हो, धनमायाको घर परिवारमा केही कुरा बुझिसकेपछि अहिले हामी वीरबहादुर घरतीको घरमा केही कुराकानी बुझ्न आएका छौँ। कतै धनमायालाई लग्ने वीरबहादुर घरती नै हुन् कि होइनन् अथवा अरू कारणले सम्पर्कविहीन छन्, त्यो कुराको वास्तविक कुरा के हो भनेर बुझ्न हामी वीरबहादुर घरतीकै श्रीमतीसँग केही कुराकानी बुझ्नेछौँ। हजुर, स्वागत छ।
धन्यवाद भन्नुहोस् कि।
हजुर धन्यवाद।
कहिले हो हराउनु भएको, कस्तो अवस्थामा के थियो, सरसर्ती तपाईँलाई थाहा भएको कुरा बताइदिनु न, त्योभन्दा अघिल्लो दिनमा के थियो?
नै केही पनि थिएन है त्यस्तो। अब ऊ त हामी कल पनि गरेको थिएनौँ, झगडा पनि गरेको थिएनौँ, एकदम माया गर्नुहुन्थ्यो उहाँले पनि, आफूले पनि माया गर्थ्यो। तर यस्तो गर्ला भन्ने मलाई विश्वास लागेको थिएन।
हजुर।
मेरो बुढा यस्तो गर्छ, यस्तो उस्तो यस्तो हिँड्छन् उ गर्छन् भन्ने मलाई कुनै पनि विश्वास थिएन। अचानक मलाई भन्नुभएको थियो कि खाना दिएर, खाना पकाएर खाना दिएर म तल पुरानको घर जान्छु है भनेर भन्नु, के काम छ घर पुरानको घर भन्दाखेरि उहाँले भन्यो मेरो साथीसँग हो काम छ, म 1 घन्टामा आउँछु भनेर गएको मान्छे। मैले अनि 8 बजीतिर फोन गरेँ, अनि छिटो आउनु भन्दाखेरि ल ल म आएँ भनेर भन्नुभयो। अनि फेरि त्यस पछाडि फेरि 15 मिनट पछाडि मैले फोन हानेँ। म फोन हान्दाखेरि ल ल म आइपुगेँ भनेर भन्नुभयो। अनि त्यस पछाडिको समयमा 15 मिनट पछाडि फेरि फोन हानेर मोबाइल स्विच अफ भयो, तर यहाँ छ उहाँ छ भने मैले सोचेँ साथीहरूसँग जानुभएको छ होला अनि डिस्टर्ब हुन्छ भनेर। अनि उहाँले मेरो साथीहरूले बेइज्जत गर्छन्, बुढीले यस्तो गरेर फोन गर्यो है भनेर सोचेर अनि फोन स्विच अफ गरेर राख्नुभयो होला भन्ने मलाई लाग्यो। अनि त्यही भएर उहाँको कतिवटा साथीहरू हुन्छन् होला, किन बेइज्जत गर्ने, ठिकै छ। दुईचोटि मैले फोन गरेँ। अनि त्यस पछाडि उहाँले श्रीमतीले फोन गर्यो भनेर उहाँलाई उ गरेर बेइज्जत हुनुहुन्छ, किन बेइज्जत गर्ने साथीको अगाडि भनेर मैले फोन गरेन।
हजुर।
अनि बिहान भन्यो कि धनमाया कुँवर पनि छैन भनेर उहाँको घर परिवारले भन्न आउनुभयो। भन्दा पनि तर मलाई विश्वास लागेको थिएन, नै यस्तो मेरो बुढा यस्तो गर्नै सक्नुहुन्न भनेर भन्दाखेरि मलाई कुनै पनि विश्वास थिएन।
हजुर।
आज मैले बिहा गरेको 8 वर्ष भयो, तर मेरो बुढाले यस्तो गरेर मलाई धोका दिनुहुन्छ भन्ने मलाई यति विश्वासै लागेको थिएन। तर माया गर्नुहुन्थ्यो, जति पनि माया गर्नुहुन्थ्यो। आफू घरमा नआउँदाखेरि घरमा त नभइहाल्नु भयो, घरमा आउँदाखेरि म यस्तो काम गर्छु तैँले यस्तो काम गर है भन्ने मैले काममा पनि धेरै सहयोग गर्नुहुन्थ्यो। तर मलाई पनि माया लाग्थ्यो है यस्तो सहयोग गर्नुहुन्छ, तर ऊ आफूले पनि सहयोग गर्ने होइन, दुःख सुखमा सबैले साथ दिनुपर्छ। तपाईँले यति साथ दिनुहुन्छ भने म पनि दिन्छु भनेर त्यति माया। हाम्रो कल झगडा केही पनि हुने थिएन। अनि मैले पनि मोबाइल चेक गर्ने थिइनँ है, उहाँको जति पनि फोन आउँछ जति जे गरे पनि मैले विश्वास, म एकदम विश्वासमा रहेँ।
विश्वास भयो एउटा।
अनि मोबाइल पनि चेक गर्ने, आफूले पनि चेक गर्नुहुने थिएन मेरो मोबाइल। हामी एकदम विश्वासमा रहेको, दुईजना चाहिँ विश्वासमा रहेको। तर आज यस्तो गर्ला भन्ने मलाई थाहा थिएन। अचानकमा यस्तो भयो। यस्तो हुँदाखेरि मैले एकदम मन एकदम जलिराखेको छ, तर म सोच्नै नसक्ने यो अवस्था म सोच्नै नसक्ने भयो।
तलतिरको एकजना महिला पनि सम्पर्कविहीन हुनुहुन्छ, यहाँ तपाईँको श्रीमान सम्पर्कविहीन हुनुहुन्छ, एउटै गाउँका दुईजना सम्पर्कविहीन हुनुहुन्छ। के तपाईँलाई धनमायालाई नै लगेर जानुभएको होला जस्तो लाग्छ तपाईँलाई?
मलाई पहिला त लागेन है, तर यतातिर पारी उसमा छोरे गाउँ खुङखानी भन्ने एक ठाउँ छ, त्यहाँको मान्छे बासा बसेको मान्छेले दुईजना केटाकेटी थिए, एउटा मगर केटा हो पक्कै पनि, एउटा खसिनी केटी हो, गोराको दुइटै गोरा गोरा छन्, गोरा गोरा छन्।
हजुर।
तर त्यहाँ हामीलाई केही पनि रातको 3 बजे पुगेको थियो, हामीले केही पनि चाहिँदैन, खाना चाहिँदैन, बास भए हुन्छ भनेर भनेर
ल ल ल,
हजुर।
खबर पाउँदाखेरि होइछ भन्ने बल्ल विश्वास लाग्यो।
खै खै यसलाई छोडिदिनु त, यता ल्याउनुहोस् कि।
त्यही पनि मनमा केही हो कि होइन भन्ने मलाई त्यति निश्चित छैन, त्यति त होइन होला जस्तो लाग्छ कि मलाई। त्यस्तो गर्ला भन्ने मान्छे हँदै होइन, अचानकमा त्यस्तो गराउनु।
हजुर।
तर मेरो के कमी थियो उहाँसँग?
एकछिन बाबु, एकछिन है।
पनि एकदम माया गर्ने, नानीले पनि फेरि बाबा बाबा भन्ने एकदम राम्रोसँग पछ्याउने। अनि मैले भन्दा जति रिस उठ्यो भने मैले हान्दाखेरि बाबा चाहिँ हात रोक्ने कि, अनि नानी मम्मीले कसो गराउँछ अरे, मम्मीले यहाँ हान्यो यहाँ हान्यो यहाँ हान्यो भनेर बाबालाई कुरा लगाउने। लगाउँदाखेरि के हो त्यो बाबा गायब भएदेखि त सम्पर्क बिन भएदेखि नै नानीले मेरो बाबा राति पनि मेरो बाबा खै मेरो बाबा मम्मी बाबा जाने भनेर भन्दाखेरि नानीले आमा रुनु, आमाले सुन्नुभयो कि, आमाले सुन्नुभयो मेरो छोरा कहाँ गयो होला यस्तो नानीले यस्तो चित्त कटाएछन्, रातभरि नसुतिकन रुनुभयो आमा, एकदम रुनुभएको छ। मैले अस्ति त्यहाँ पासपोर्ट आफ्नो पासपोर्ट साइजको फोटो खसेको देखेछ है छोरीले।
हजुर।
छोरीले देखेर अनि यस्तोको ढरर रोयो फोटो हेरेर, यस्तो फरर रोयो।
कतिजना हुनुहुन्छ तपाईँको सन्तान चाहिँ?
यति नै हो, यति यही हो, यही नै कि यही फोटो हेरेर।
ए, उहाँ उनी नै हो रोको फोटो हेरेर?
अन्त नानी किन रोयो, म रोएँ भनेर भन्यो नानीले।
अँ अँ
अनि त्यहाँ म तलबाट हेरेको, के हो बाबु, के हो नानी त्यो भने बाबा भने मैले फेरि के हो नानी रोयो भनेर मैले फेरि फोटो लुकाएँ। फोटो लुकाउँदाखेरि बाबा मम्मी मेरो बाबा दिनु, मेरो बाबा दिनु भनेर नानी रोयो कि। त्यस्तो गरायो, त्यस्तो बिचली गरायो, यस्तो गर्ला भनेर सोच्दै नसोचेको मान्छेले आज यस्तो भयो कि।
अनि केही सम्पर्कमा हुनुहुन्न, फोन सोन केही गर्नु भएन, त्यति माया गर्ने श्रीमानले अहिले सम्पर्कविहीन भइसके पछाडि अरूसँग त हुनु भएन, तपाईँसँग पनि पूर्णतया सम्पर्कविहीन नै हुनुहुन्छ।
यति हजुर, मसित पनि सम्पर्कविहीन, अरूसँग सम्पर्कविहीन भएन, जुन ठाउँ अवस्थामा भए पनि ल म यस्तो ठाउँमा छु है भनेर भने पनि हुन्थ्यो भने मलाई आशा लाग्थ्यो कि। तर मैले विदेश जानुभयो है, पहिला मलेसिया 4 वर्ष बस्नुभयो। मैले 1 मिनट मेरो कुनै लाइन नआउँदाखेरि लाइनको कारणवशले मोबाइल स्विच अफ हुँदाखेरि एकदम गाली गर्ने कि। जब फोन गर्न लाग्नुभयो भने 2 घन्टा 3 घन्टा फोन गर्ने मान्छेले, अनि यहीँ नेपालबाट काठमाडौँमा जाँदा पनि एक दिन अनि 1 घन्टा मोबाइल स्विच अफ भयो भने यति गाली गर्ने है, मलाई गाली गर्ने, किन फोन स्विच अफ गर्ने, मलाई अन्ति मलाई केही चाहिएन, फोन अन हुन्छ अफ हुन नचाहियो, मलाई अन भयो हुन्छ
तपाईँसँग कुरा गर्नलाई
कुरा गर्नको लागि भन्ने मान्छेले आज यस्तो के भयो के भयो। तर यो हो यो केटी
के लाग्छ तपाईँलाई खास यो कुरा किन भएको होला? दुईटा केटाकेटी बसे, कुरा गरे, अब त्यो खालको उहाँहरूमा के भयो होइन, त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ जान आफै खोज्नु भयो होला कि केही बाध्यात्मक अवस्था आयो होला कि के लाग्छ तपाईँलाई त्यस्तो विषयमा?
खै मलाई त्यो अब हुन त अब केटीको बारेमा त मलाई केही शङ्का लागेन है, तर मलाई जहाँसम्म मेरो बुढाको लाग्छ कि केटीले नै बाध्यता बनाएर लग्यो होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यस्तो नै मेरो बुढाले यस्तो गरेर केटी फकाउने अनि केटीसँग फोन गर्ने यो यस्तो गर्ने भने मलाई विश्वास लाग्दैन। जहाँसम्म कि मेरो बुढालाई फसायो कि केटीले नै फसायो होला जस्तो। म तेरो लागि झुनेर मर्छु, फँगालेर मर्छु, म तेरो नाममा चिठी लेखेर मर्छु भने पछाडि मेरो बुढालाई बाध्य भयो, त्यस कारणले जानुभयो होला जस्तो लाग्छ मलाई।
ए, भने पछाडि तपाईँको श्रीमान सोझो त्यस्तो टाइपको तपाईँहरूले अहिलेसम्म विश्वासघात गर्नुभएको थिएन, त्यो शङ्का पनि थिएन केही कुरामा?
नै केही शङ्का थिएन त्यस्तो।
अनि यो गाउँको छिमेकी नै हुनुहुन्छ तपाईँ त्यो धनमाया कुँवरको, जो अहिले सम्पर्कविहीन हुनुहुन्छ र तपाईँकै श्रीमानसँग गएको भन्ने कुरा आएको छ होइन?
हजुर हजुर।
उहाँको स्वभाव चाहिँ कस्तो लाग्छ तपाईँलाई गाउँमा? यताउता कहीँ सुन्नुभयो होला, बुझ्नुभएको होला स्वभाव भन्नाले उसको बानी व्यवहार,
केटीको
आनी बानी।
आचरण।
नै मलाई खासै त्यो केटीको यस्तो छ उस्तो छ भने मलाई थाहा भएन कि लागेन त्यस्तो, मैले सुनेन है, केटीको नि सुनेन त्यस्तो गर्ने लागेन।
पहिला तपाईँलाई केटी पनि त्यस्तो गर्ने खालको होला भन्ने शङ्का लागेको थियो?
किनभने हामी घरमा कारणवश कुनै कल झगडा भयो भने पनि त्यो केटीलाई पनि एकदम टिर लाग्थ्यो, मलाई माया लाग्थ्यो, मेरो बहिनी जस्तै लाग्थ्यो।
ए
रुँदै हिँड्यो भने ए बिचरा मेरो नै जस्तै अब कहिलेकाहीँ घरमा कल झगडा भयो हुँदाखेरि त्यो यस्तो बाटोमाहरू भेट्यो भने पनि के बिचरा मेरो बहिनी जस्तो भने मेरो माइत देशको माइत पनि वारिपारि भएको
ए किन, के कारणले रुँदै हिँड्थ्यो? भनेपछि उहाँको घरमा कल झगडा नि हुन्थ्यो? घरमा चाहिँ त्यस्तो खालको सम्बन्ध राम्रो थिएन उहाँको?
नै सम्बन्ध नै कुनै कुनै कारणवशले के खासै त्यस्तो सम्बन्ध त न त उहाँको पनि त्यो केटीको नि सम्बन्ध त राम्रै थियो है,
ल, उहाँले पनि प्रेम विवाह गर्नुभएको अरे फेरि होइन?
राम्रै थियो। हजुर हजुर।
तपाईँले प्रेम विवाह गर्नुभयो कि मागी विवाह तपाईँहरूको?
हाम्रो माघी विवाह मागेर ल्याउनु भएको यस्तो उस्तो भनेर मेरो राजपूत।
कहाँ तपाईँको माइत? ए, राजपूत भनेपछि त्यो उसको त्यो सुस्मिता र तपाईँको एउटै गाउँमा हो माइत पनि?
हजुर, वरिपरि नजिकै हो। त्यही भएर मलाई त्यो केटीलाई पनि देख्दाखेरि एकदम दया जाग्थ्यो कि, दया जाग्थ्यो।
त्यो भएको।
अनि त्यसो दुःखहरू उ गर्दाखेरि हुम्मैको नजिक हो, यहाँ पनि नजिक भयो उहाँ पनि नजिक भयो, जस्तो मेरो आँटाको बहिनी त्यस्तै लाग्थ्यो धनमायालाई त मलाई।
अनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घर परिवारमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि देवर हुनुहुन्छ, अनि एउटा छोरी म, त्यति नै।
हजुर। अनि तपाईँहरू छुट्टिनु भएको छ कि छैन, के छ?
छुट्टिएको, हामी छुट्टिएर अरू भर्खर हो छुट्टिएको, भर्खर भर्खर भयो छुट्टिएको। तर
यहाँ बुवा आमासँग को बस्छ?
बुवा आमासँग देवर।
बुवा आमासँग देवर बस्नुहुन्छ, तपाईँ चाहिँ छुट्टिएर अहिले एक्लै हुनुहुन्छ?
हजुर हजुर, म छुट्टिएर एक्लै भएको, अनि एक्लै भएपछि बुढाले यस्तो घात गर्नुभयो, तर यस्तो गर्नु होला भन्ने मलाई लागेको थिएन।
छुट्टिसकेपछि तपाईँलाई नै एक्लै पार्नुभयो। अनि उहाँ भेटिनु भयो भने चाहिँ अब के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, तर यस्तो बिचली भयो। खै अब चुप्पो चुप्पो
भेटेपछि चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
मलाई भेटे जस्तो पछि पनि लाग्छ यिनीहरू के भन्छन् भाग्ने सम्बन्धै भएर यिनीहरू भागेका हुन्, न त त्यस्तो गर्ने थिएनन्।
हजुर।
तर यदि भेटिएर छुट्टे पछाडि पनि छुट्टा अलग अलग भएपछि फेरि पनि यिनीहरू यस्तै गर्छन् जस्तो लाग्छ मलाई।
के लाग्छ अरे फेरि पनि तिनीहरू अब
सम्बन्ध जोडिन्छ जस्तो लाग्छ कि यदि अचानक भेटिएर अलग अलग तिनीहरूदेखि अलग अलग गराए नि फेरि पनि फोन कन्ट्याक्टबाट गरेर फेरि यस्तै गर्छन् होला जस्तो लाग्छ।
तपाईँले कहिलेकाहीँ यो भनिरहँदा कहिलेकाहीँ तपाईँले त्यो सुस्मितासँग बोलेको अथवा कुनै परिस्थितिसँग बोलेको चाल पाउनु भएको थिएन अहिलेसम्म?
नै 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 मैले आफ्नो आवश्यक कामले अहिले काम पर्दा पनि बोलेको आफ्नो काम कुनै काम कारण
अनि एकछिन उ गरौँ न, अनि तपाईँलाई पहिला केही शङ्का लाग्ने थिएन तपाईँको श्रीमान सोझो, अनि त्यो जुन सुस्मिता उहाँलाई पनि एकदम सोझो लाग्छ तपाईँलाई होइन?
बोलेको पनि थाहा भएन।
ए
धनमाया
त्यो
धनमाया
तपाईँको श्रीमानलाई पनि एकदम सोझो लाग्छ र त्यो धनमायालाई पनि तपाईँ एकदम सोझो ठान्नुहुन्थ्यो र हजुर।
मैले सोझो ठान्थेँ, अन्तिले जस्तो ठाने पनि, तर धनमाया यस्तो हो भनेर मलाई लाग्दैन छैन थियो कि। तर त्यस्तो नराम्रो व्यवस्था रूपमा भए पनि मेरो बुढा धनमायामाथि यस्तो गर्नुहुन्छ भने तर मलाई विश्वास थिएन।
अनि फेरि भेटिसक्नु भयो भने चाहिँ फेरि नै धनमायासँगै सम्बन्ध होला भन्ने खालको कुरा गर्नुभयो। त्यो कुरा गरिरहँदा त तपाईँहरूले केही पहिलादेखि नै यिनीहरूको सम्बन्ध छुट्न सक्दैनन् भन्ने खालको सम्बन्ध छ कि भन्ने कुरो चाल पाउनुभयो कि भन्ने कुरो?
नै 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 त्यस्तो होइन। मेरो बुढाले अर्कामाथि यस्तो गरेर होइन मलाई यति माया गर्नुहुन्थ्यो है, तर यति माया गर्दा गर्दै मसँग कल झगडा कुनै दिन पनि भएन कि कल झगडा गरेर को भयो अनि मेरो रिसले यस्तो गर्नुभयो मेरो बुढा भनेर मलाई लाग्थेन। मलाई एकदम माया गर्नुहुन्थ्यो, माया गर्दा गर्दा यस्तो गरे पछाडि
तपाईँलाई नै माया गर्नु त एकदमै, फेरि अरूलाई नै एकदमै माया गर्नु नै चाहिँ क्या हो भित्रभित्र?
माया गर्नु हजुर त्यस्तै लाग्यो कि। तर मलाई माया भने त्यो चाहिँ देखावटी बाहिरी रूपमा रहेछ जस्तो लाग्यो कि मलाई।
ए भनेपछि तपाईँले जुन माया देखाइरहनुहुन्थ्यो त्यो चाहिँ आफ्नो घरको श्रीमतीसँग पन्छिनको लागि देखावटी माया देखाउने, भित्री माया चाहिँ अर्कैलाई गर्नुहुँदैछ।
हजुर हजुर त्यस अर्काले त्यस्तो लाग्यो मलाई अहिले। त्यस्तो लागे पछाडि नै मलाई उ गर्ने भित्रै आत्मादेखि माया गर्ने मान्छेले आज यत्रो सालसम्म है 8-9 सालसम्म भित्रै आत्मा गर्नुहुन्थ्यो, यस्तो त गर्न सक्नुहुन्थेन। तर मलाई बाहिर माया मात्रै रहेछ, तर सम्बन्ध अलग अलग भयो, यिनीहरू सम्बन्ध टुटाए पनि यिनीहरू फेरि सम्बन्ध जोड्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्न थाल्यो।
भने पछाडि ए अहिले आएर चाहिँ तपाईँलाई त्यस्तो लाग्न थाल्यो। भनेपछि आफ्नै त्यति धेरै माया गर्ने, त्यति धेरै विश्वास भएको श्रीमानसँग पनि विश्वास टुट्यो अहिले तपाईँको।
हजुर मेरो टुट्यो, किनभने एकदम टुट्यो कि कल झगडा राग गर्ने भए त्यही पनि नै यस्तै गरिरहनुहुन्थ्यो, मेरो बुढा सुध्रिनुहुन्थ्यो कि भनेर मलाई लाग्थ्यो है, सुध्रिने मौका पाउँथ्यो भनेर लाग्थ्यो। तर मलाई आजसम्म कल झगडा केही नराम्रो केही पनि भन्नु भएन है। मलाई भन्नुहुन्थ्यो कि अझ गाउँमा पनि, तर मलाई कति नराम्रो शब्दहरू कुनै पनि सुने छैन। मैले तँलाई पनि गाउँमा यस्तो कति राम्रो छ, सिधा सारा छ, तर तेरो बुढी यस्तो छ भनेर मैले अझैसम्म सुने छैन भनेर भन्न आउनुहुन्थ्यो। अझ गाउँको कुरा लिएर आउनु
गाउँको कुरा लिएर नि तपाईँलाई नै प्रशंसा गर्नुहुन्थ्यो, देखावटी रूपमा रहेछ भन्ने कुरो चाहिँ अहिले तपाईँलाई आभास भयो।
गर्नुहुन्थ्यो। हजुर अहिले मलाई देखावटी रूपमा रहेछ, भित्री आत्मादेखि गर्नुहुन्थ्यो भने यस्तो हुने थिएन भन्ने मलाई लाग्यो।
अनि त्यही त यो समाजमा कतिपय ठाउँमा हामीले पनि पाउँछौँ, सोझो कुरा गर्ने र चिल्लो कुरा गर्नेले चाहिँ धेरै ठाउँमा मान्छेहरूलाई चिप्लाएको हामीले थाहा पाउँछौँ, देख्छौँ, सुन्छौँ त्यो कुरा। तपाईँको श्रीमानले पनि अहिले यो घटना घटाइरहँदा तपाईँलाई पनि त्यस्तै फिल भएर विश्वास अहिले त एकदमै टुट्यो होला होइन?
अहिले विश्वास अझ के भनेपछि म त होइन, म यस्तो गरेँ उस्तो गरेँ भनेर मेरो गल्ती भयो, म यस्तो नगर्ने भनेर आए भन्न आउनुभयो भने पनि, तर मलाई भित्री आत्मादेखि विश्वास मेरो टुट्यो क्या अहिलेदेखि त एकदम। यति बह यति बस्छ, तर मान्छेसँग हाँस्छु बोल्छु है, तर ऊ मन मात्रै बुझाउनु त भित्री आत्मादेखि नै कि कल हुन्थ्यो कि झगडा हुन्थ्यो भने नै ए मेरो बुढाले यस्तो गर्नुहुन्थ्यो, मैले यस्तो भन्थेँ, त्यस कारणले होला भनेर भन्थ्यो। तर केही पनि नगरेको, त्यति सिधा सारा अरूसँग पनि भन्नुहुन्थ्यो अरे मेरो बुढी यस्तै छ उस्तै छ है, मलाई धेरै माया गर्छ, मैले पनि माया गर्छु, अनि मैले मागेर बिहा गरेको हो, यस्तो मैले धोका दिन्न कुनै पनि होइन अझ भनेर भन्नुहुन्थ्यो कि म मगरको छोरा कसैलाई पनि घात गर्दिनँ भनेर यस्तो भन्नुहुन्थ्यो कि अझै।
हजुर। सोझो हेर्दा सोझोले अब बर्बाद पार्नुभयो। अनि अब उहाँ चाहिँ आफै आउनुभयो र तपाईँलाई मैले गल्ती गरेँ, मलाई माफ देऊ, अब पनि मैले त्यस्तो गल्ती गर्दैन, म सधैँ तिमीसँग बस्छु, तिमी पनि एक्लो छौ भनेर फेरि आउनुभयो भने तपाईँ के गर्नुहुन्छ यदि आउनुभयो भने चाहिँ?
हजुर बर्बाद। यदि आउनुभयो भने मलाई जहाँसम्म लाग्छ, यदि आएपछि यो यहाँसँग यस्तै सम्बन्ध गरेर बसे पछाडि भोलि पनि आज जस्तै गरेर रुवाएर मलाई छोड्नुहुन्छ। तर म किनभने सम्बन्धमा त्यो जब टुट्यो एउटा टुट्यो, म यस्तो गरेर मैले एकदम जलेको कि मेरो हात जलेको। तर आज
त्यसपछि तपाईँ आए पनि अब चाहिँ त्यति मनले विश्वास गर्नुहुन्न र स्वीकार्नुहुन्न।
नै स्वीकार्दैन, नै मेरो गल्ती भयो यस्तो गरेर म तेरै लागि झुनेर मर्छु भने पनि म स्वीकार्नेवाला छैन। म किन यस्तो मन जलेको कि यति मन जलेको, तर मान्छेसँग बोल्छु, हाँस्छु र मात्रै नत्र कति पिर पऱ्यो।
भनेपछि अब
मलाई जहाँसम्म यस्तो लाग्छ कि आज मलाई कति माया दिनुभएको थियो है, माया दिएर उ गर्नुभएको थियो, अनि त्यहाँदेखि एक्कासी यस्तो गर्दा गर्ने मान्छेले अनि यो लगेर गएको मान्छेले फेरि पनि माया त गर्दैन भन्ने म पुगेछु। म
तपाईँ चाहिँ श्रीमानले त्यति धेरै माया गर्नुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भनेर कतैसम्म
नै आफ्नो साथीहरूले यस्तो थाहा पाउनु भयो, ए तपाईँको के भन्छ श्रीमानले कति माया गर्नुहुन्थ्यो, मेरो बुढी यस्तै चाहिँ है, मेरो कति 5-6 साल भयो बच्चा नभएको, मलाई बच्चा मनपर्छ, अनि म विदेश गएपछि बच्चा जन्माउनु पर्छ, अनि म बच्चा खेलाउने हो, यस्तो गराउने हो, मेरो बुढीलाई यस्तो गरेर मैले धोका दिन हुन्न, धोका दिए पछाडि मलाई पाप लाग्छ भनेर त्यस्तो भन्ने मान्छे भन्थ्यो तेरो बुढाले भन्ने पनि धेरै हामी कि। तर सोच्दै नसोचेको अचानकमा भयो।
अनि
आज त्यति माया गर्ने मान्छेले त त्यति उठाएर अर्काको बुढी उठाएर ल्याइसके पछाडि त अनि लिएर हिँडिसकेको बानी परेको हुन्छ। बानी परे पछाडि यो मान्छेसँग यस्तो गरेर बस्ने भने पनि फेरि पनि यस्तै गरेर आजको ठाउँमा पनि भोलि पनि रुवाउँछ भन्ने मलाई लाग्यो।
अनि त्यो तलतिर त्यो सुस्मिता ए धनमायाको परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
धनमाया खै
धनमायाको परिवार आएर यहाँ के भन्नुभएको छ? केही भन्नुभएको छ?
न केही भन्नुभएको छैन धनमायाको परिवारले आएर नै नै।
केही भन्नुभएको छैन? अनि माइती परिवारलाई केही जानकारी दिनुभयो तपाईँले? माइती परिवारले के भन्नुभएको छ अहिले?
माइती परिवारले त खै अब छोरा मान्छे कहाँ जान सक्छ कहाँ जान सक्दैन, अब खै 2-3 दिनको लागि अब तँलाई जोग गर्नको लागि पनि हुनसक्छ, पत्ता लाग्यो भने अब तैँले जे गर्न सक्छस् त्यही अगाडि बढ, कानुन अगाडि बढ भनेर भन्नुहुन्छ।
को को हुनुहुन्छ माइतमा चाहिँ हजुरको साथ दिने?
माइत साथ दिने अब त्यो हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, अनि बुवा मम्मी भाइ।
हजुर। ए भनेपछि उहाँले चाहिँ अब केही कामले बाहिर गयो होला भन्नुभएको छ। उहाँले पनि आफ्नो ज्वाइँ सोझो भनिसके पछाडि हेर्दा सोझो व्यवहार तपाईँलाई धेरै माया गर्ने भन्ने खालको देखिसकेपछि उहाँलाई अझै विश्वास लागेको छैन उसले चाहिँ कुनै पर स्त्री लगेर गयो भनेर है।
हजुर भने अङ्कलहरूले भन्नुहुन्छ कि यदि छोरा मान्छे त हामी त जहाँ पनि जान सक्छौँ, अनि उनीहरूले केटी नै लिएर गएछ भनेर प्रुफ नहुँदै त्यस्तो शङ्का गर्न हुन्न भनेर भन्नुहुन्थ्यो।
अनि 2-3 दिनसम्म त त्यस्तो हुन्छ, आज त 8-9 दिन भइसक्यो।
हजुर
अनि अहिले चाहिँ त्यो तपाईँ त्यो तातपानी जाँदाखेरि सँगै बसेको भन्ने कुरा सुनेपछि अब लगेरै गएको भन्ने ढुक्क हुनुभयो।
हजुर। त्यसो गरे पछाडि मैले भने यस्तो यस्तो गरेको रहेछ भनेर बुवा मम्मीले भनेपछि उहाँले पनि विश्वास लिनुभयो। अनि जे मन लाग्छ त्यही गर्ने, जुन कानुनबाट उ गर्नु छ त्यही कानुन अगाडि बढाइ भन्नुभएको छ उहाँले।
अनि अब उहाँलाई चाहिँ कानुन बमोजिम कारवाही भइसके पछाडि तपाईँ के गर्नुहुन्छ? अब उहाँलाई त स्वीकार्दैन भन्नुभयो, एक्लै बस्नुहुन्छ?
हजुर, म उहाँबाट त अलग्गै हुन्छु। जब आज यस्तो गरेको मलाई एकदम धेरै पिर परिरहेको छ, अनि त्यति माया गर्दा गर्दै यो अर्काको नै फेरि अलिक टाढैबाट उ गऱ्यो भने त्यो नजिकै मलाई जहाँसम्म लाग्छ यसलाई म धोका दिन्छु, बाहिरी रूपमा देखावटी रूपमा माया, तर भित्री आत्मादेखि त म यसलाई धोका दिन्छु भनेर सोच्नु भएको रहेछ। आज यति गर्ने मान्छेले भोलि पनि गर्नुहुन्छ, तर म बस्न चाहन्न भन्ने मेरो चाहना।
हस् दिदी, जानकारी दिनुभयो, धन्यवाद।